लेट हुन्छ कि त यता न उता। नानी, नानी। हामी चाहिँ सबै टिकटहरू चेक गराए अनि त्यहाँ चेकिङ भएर सबै हामी अब भित्र आए हो। अब हामी 3:30 बजीको वेटिङमा छु। आऊ बेबी आऊ भन, आऊ बेबी आऊ, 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 खै त गर्दैनौ? आऊ मम्मा।
हेलो, गुड मर्निङ सबैजनालाई। आज चाहिँ हेर्नु न, यहाँ गुवाहाटीको रोड यस्तो फगी भएको रहेछ अनि हेर्नु त, हामी त जाँदैछु। हाम्रो फ्लाइट 3 बजेको, बिहान 9 बजेको थियो। हामी चाहिँ रातभरि नसुतेर 2 बजीसम्म यत्तिकै जागेर नसुतेको, फ्लाइट छुट्छ भनेर के। हेर्नुहोस् न, यहाँ यस्तो रहेछ नि। अहिले त ठन्डा महिना हो, सबै जग्गा चाहिँ यस्तै वेदर र वातावरण हुन्छ। तपाईँहरूले नि हाम्रो थ्रुले इन्जोय गरिदिनुहोस्। अरू स्टे ट्युन्ड, हामी कहाँ जाँदैछु तपाईँहरूले हेर्नुहोस् है। आफ्नो मेमोरिज कलेक्ट गरेर सबैजनाको आगे हामीले आफ्नो लाइफ देखाएको छु। Please do like, share and subscribe गरिदिनुहोस् साथीहरू है। धन्यवाद।
लेट हुन्छ कि त यता न उता। हेर कहाँतिर हो। हामी यहाँ फ्लाइटमा बस्यौँ हो भर्खरै, तर यिनीहरूले एसी नचलाएर वार्मर चलाएको होला। यहाँ पनि कस्तो गरम भएछ। मैले त शिलङमा अब यस्तो जाडो हुन्छ भनेर मैले त यो लगाएको थिएँ स्वेटर, तर अब के गर्ने, पहिला मैले त आगे जे हो कम्फर्टेबल त्यो हेर्नुपर्छ नि त, होइन? र गरेर अब चाहिँ के गर्ने, यस्तो गरममा यहाँ बसेछु। तर एसी लगाइदिनु भनेछु, सायद यिनीहरूले त्यो वार्मर हटाएर एसी नै लगाउँछ होला। अरू यहाँ चाहिँ हाम्रो नानी टायर्ड भएछ, सुत्यो। अब अहिले ऊ चाहिँ सुतोस्, उसको बादमा हामीले पछि उठान्छौँ उसलाई।
मलाई त कस्तो निद लागेछ, म त डिसओरिएन्टेड भएछु पुरा, जिउहरू करेन्ट हानेको जस्तै भएछ नसुतेर।
किन भन्दाखेरि हामी चाहिँ अब हामी चाहिँ अब रातभरि सुतिनँ, किन भन्दा हामीलाई 3 बजी उठ्नै थियो।
Sleep is very important.
त फेरि हामी चाहिँ मिस हुन्छ कि भनेर हामी चाहिँ रातभरि नसुतेको। र अहिले चाहिँ झुल्दै झुल्दै हामी फ्लाइटमा यहाँ बसिसक्यौँ। अब एकछिनमा टाइम त भयो टेक अफ हुने। Stay tuned, guys. नानी, नानी, के गरेको तिमी? के खेलेको? हँ? हो। बस, बस, त्यही बस, त्यही बस। अब चाहिँ हामी मुम्बईमा ल्यान्डिङ गर्दैछौँ। अब आफ्टर 10-15 मिनट्स हामी मुम्बईमा ल्यान्ड गर्दैछौँ।
मुम्बई आइपुगेँ यहाँ भर्खर। अब हामी इमिग्रेसनको लागि जाने हो उता। अनि मेरो फोटो इमिग्रेसनको लागि अब जाने हो उता। हामीलाई सिधा गएर लेफ्ट जानु भनेछ, किनकि फर्स्ट टाइम, मेरो आमाको त बहुत भयो, मेरो चाहिँ फर्स्ट टाइम हो इन्टरनेसनल फ्लाइट। त अलिकति कन्फ्युजन छ, सोध्नु पर्यो। त अब हजुरलाई नेक्स्ट।
हामी यहाँ मुम्बईभित्र एयरपोर्टभित्र हामी पास भइसकेको छौँ। अब हामी निक्लेर अर्को फ्लाइट, फेरि कनेक्टिङ फ्लाइट पक्र्नु छ। अब दिपिका चाहिँ आगे पुगिसकेछ, म चाहिँ यहीँ छु कि अलिकति भ्लग लिनुको लागि। कहाँ गएछ दिपिका? फेरि यहाँ त यत्रो ठुलो छ, अहिले भुल्छ त अलिकति लेट गऱ्यो भने पनि। टाइम त युँ जाइहाल्छ एयरपोर्टमा। तर दिपिका कहाँ छ? ओ अच्छा, त्यहाँ छ दिपिका। यहाँ हामी चाहिँ इमिग्रेसनको लागि आएको। दिपिकाले नानी लगेर अगाडि हिँड्दैछ। हामी चाहिँ यहाँ टाइम चाहिँ एकदम नगवाने, किन भन्दा टाइम त यो 3 आवर्स छ। 3 आवर्सभित्र हामीले पुरै कम्प्लिट गर्नुपर्छ हो। यहाँ भिड लाइन लागेको छ मान्छेहरू, हेर्नुहोस् त। यो भिडमै 3 घन्टा चाहिँ युँ जान्छ। हामीले बिहानदेखि केही खानु पनि पाएको छैन।
हो। लेकिन हाम्रो यहाँको काम भयो भने चाहिँ हामीले उता गएर चाय खानु छ। यहाँ हामी भित्र अब घुसे। हामी चाहिँ सबै टिकटहरू चेक गराए अनि त्यहाँ चेकिङ भएर सबै हामी अब भित्र आए हो। अब हामी 3:30 बजीको वेटिङमा छु। हाम्रो फ्लाइट 3:30को छ र हामीले चाहिँ अहिले नास्ता पानी खाए र हामी चाहिँ यहाँ बसिरहेको छु। ऊ हाम्रो बेबी पनि त्यहाँ खेलिराखेको छ।
लाइफमा कसको आमाले यस्तो गरेको छैन क्या।
साथीहरू, अब यी हाम्रो नानी त खाँदैछ र अब ऊ चाहिँ सुत्छ। उसलाई चाहिँ अब सुताउने हो, नत्र भने बहुत डिस्टर्ब गर्छ कि। अनि यहाँ हामी चाहिँ सबैजना अब रेडी भइसकेको छ, रेडी टु फ्लाई। र अब हामी चाहिँ आफ्नो डेस्टिनेसनमा पुगेर हजुरहरूलाई फेरि भेटौँला। Till then, stay tuned. नानी, नानी, राम्रो लाग्यो तिमीलाई? हो, हो, हामी त पुगे, हामी त आफ्नो मन्जिलमा पुगे। तिमी के गरेको? तिमीलाई खुसी लागेको? अघि त रोथ्यौ त।
निन खस्को मेरो।
यता हेर नानी। आऊ बेबी आऊ भन, आऊ बेबी आऊ, आऊ आऊ आऊ। खै त गर्दैनौ? आऊ।
मम्मा।
हामी चाहिँ अब यहाँ हामी पुग्यौँ र हामी बाहिर निकाल्दैछौँ। हाम्रो नानी, नानी।
Finally, we have reached Dubai.
हामी चाहिँ अब एयरपोर्टदेखि निक्लेर हामी चाहिँ अब होटलको तलासमा बाहिर निक्लेछौँ। हामी होटलतिर जाँदैछौँ। स्टे ट्युन साथीहरू, जहाँ जहाँ हामी जान्छौँ हजुरहरूलाई त्यति त्यति देखाउने छु, हजुरहरू हेरिदिनुहोस्।